साल मङ्सिर 14 गतेदेखि 25 गतेसम्म 13औं दक्षिण एसियाली साफ गेम नेपालमा हुँदैछ। त्यो अन्तर्गतका केही खेलकुदका कार्यक्रमहरूमा पोखरामा हुँदैछ। यो सम्पूर्ण पोखरेलीवासी दाजुभाइ दिदीबहिनीहरूको निम्ति गर्वको कुरा हो। त्यसै सन्दर्भमा विश्वकै 13औं सुन्दर ताल फेवा तालको किनारमा रहेको यो सार्वजनिक जग्गामा, नेपाल ट्रस्ट अन्तर्गत रहेको चाहिँ सार्वजनिक जग्गामा बिच भलिबल प्रतियोगिता गर्ने आयोजकले त्यो योजना बनाउनु भएको छ। त्यसलाई मूर्तता दिनको निम्ति हामी यहाँका सबैले सबै हिसाबले सक्दो सहयोग गर्छौँ र यहाँ खास गरेर यो चौरमा अहिले जहाँ हामी उपस्थित छौँ यहाँ 3वटा बिच भलिबल कोर्टहरू निर्माण हुनेछन् र अरू चाहिँ जस्तै ड्रेसिङ, चेन्जिङ रुम अस्थायी प्रकृतिका जुन मापदण्डभन्दा माथि लगायतका अन्य कुराहरू हुँदैछन्। यसलाई हामी सबै यो पोखरेलीवासीहरूको हामी सबैको चाहिँ गर्वको विषय हो र यसलाई भव्य र सबै हिसाबले चाहिँ सम्पन्न पार्नको निम्ति हामी सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुपर्छ। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका, वडा नम्बर 6 वडा कार्यालय लगायतका यहाँका सङ्घ संस्थाहरू सबैले सक्दो हिसाबले सहयोग गर्नुपर्छ र यसलाई हामी सबैले चाहिँ हार्दिकतापूर्ण ढङ्गबाट स्वागत पनि गर्न चाहन्छौँ र यसका कतिपय प्रक्रियाहरू चाहिँ अब कतिपय विषयमा छलफल गरिसकेका छौँ र कतिपय प्रक्रियाको विषयमा हामी बसेर फेरि एउटा चाहिँ खाका बनाएर चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि बढिन्छ।
जस्तो यो नेपाल ट्रस्टको होला सायद यो होइन, यसमा चाहिँ तपाईँहरूले कसरी कोर्डिनेसन गर्नुभएको छ, ती निर्माण भएका संरचनाहरू भोलिको दिनमा कसरी चाहिँ प्रयोग गर्ने त्यसको बारेमा के हो?
होइन, अब नेपाल ट्रस्ट पनि एउटा सरकारी अङ्ग हो। यो चाहिँ साफ गेम जुन हुँदैछ यो त सिङ्गो नेपालको प्रतिष्ठाको विषय हो र यसको कोअर्डिनेसन चाहिँ युवा खेलकुद मन्त्रालयले अझ खास गरी चाहिँ विशेष गरी राष्ट्रिय खेलकुद परिषदले गर्छ। त्यसो भएर दुवै सरकारी अङ्गको भएकोले दुवै सरकारी अङ्गको बिचमा समन्वय भएरै यो यहाँ चाहिँ गेम खेलाउने कुरा हो। त्यसलाई त कुनै अप्ठ्यारो हुने कुरो हुँदैन। जहाँसम्म यहाँ स्थायी खालका संरचना कुनै बन्ने होइनन्। यो 65 मिटर नेर चाहिँ कोर्टहरू बन्छन्, भलिबल कोर्टहरू, बिच भलिबल कोर्ट, त्योभन्दा माथि 65 मिटर मापदण्ड माथि मात्रै अस्थायी खालका संरचनाहरू चाहिँ तयार हुने हुन्। बरु म चाहिँ राष्ट्रिय खेलकुद परिषद आयोजकलाई नि के अनुरोध गर्न चाहन्छु भने यहाँ बिच भलिबल प्रतियोगिता जुन यसले चाहिँ 2020 को नेपाल भ्रमण वर्षमा पोखरामा चाहिँ पर्यटन प्रवर्धन, आन्तरिक बाह्य पर्यटन प्रवर्धन गर्नलाई ठुलो सहयोग त गर्छ नै। केही केही चाहिँ यही अवसर पारेर आयोजकले चाहिँ यहाँ अरू खालको यसको ब्युटिफिकेसन, तालको ब्युटिफिकेसनको निम्ति यसले त मद्दत पुर्याउँछ, अरू थप केही कामहरूलाई नै अगाडि बढाउनको निम्ति म अनुरोध गर्छु। यो त चाहिँ सरकारको कार्यक्रम हो, त्यसो भएर यसमा त कुनै समस्या पर्दैन।
आजबाट तपाईँ देख्नुहुन्छ बालुवा, त्यहाँ बालुवा छ, त्यो चाहिँ अलिकति बालुवाहरू भाइहरूले काम गरिरहेको छ र यो साफसफाइ अहिले हाम्रो वडा सदस्य हुनुहुन्छ, अनि सबै भएर यो साफसफाइ गरिरहेको छ तिनवटा कोर्टको लागि। यो कामहरू अहिले सुरुवात भइसक्यो। माननीय हाम्रो राजु पहाडीज्यू, हाम्रो भीमप्रसादज्यू, हाम्रो कार्यालय प्रमुख, जिल्ला कार्यालय प्रमुख र सम्पूर्ण साथीहरू, वडा सदस्य विष्णु दाई लगायत सम्पूर्ण साथीहरू छन् र अहिले चाहिँ सुरुवात हामीले आजको दिनबाट गऱ्यौँ। आज चाहिँ
अब यो ठ्याक्क प्रशिक्षण गर्नको लागि।
कहिलेसम्म सकिन्छ?
योलाई लाग्छ, यसलाई गर्नको लागि माटो पर्न फेवातालको माटो ल्याएर हामी पुर्ने, हामी त्यो सल्लाह गरेको छौँ। यसको लागि यस्तो त्यो फेवातालको माटोहरू ल्याएर पुरेर यसलाई चाहिँ छिटै हामी चाहिँ लगभग 15-20 दिनभरमा भ्याउने हामी तरिका अगाडि बढ्छौँ र यो फर्स्ट ट्र्याकमै काम गर्छौँ। किनभने अहिले अलिक समस्या भनेको हामीलाई अलिकति भनेको फर्स्ट यो खालि यो टेन्डर आह्वानको सिस्टम छ। यो नेपालमा यदि तेह्र साफ गर्ने हो भने कुनै पनि उसमा चाहिँ उपभोक्ता समिति राम्रो छ भने यो फर्स्ट ट्र्याकमा काम गरेर तेह्र साफ हुन सक्दैन। यो तपाईँको आज टेलिभिजन मार्फत सम्पूर्ण तपाईँ मिडिया साथीहरू हुनुहुन्छ, यदि तेह्र साफलाई सफल भव्य सफल गर्ने हो भने हामीले चाहिँ यो फर्स्ट ट्र्याकमा काम गर्न सकेन भने के हुनु? अहिले पोखराको रङ्गशालाको बौद्धिक हलमा त्यही खालको छ, 5 करोड बजेट छुटेको छ होइन, र यो खालको छ। र यसले गर्दा हामी यही पनि यो ब्रिज भलिबल पनि फर्स्ट ट्र्याकमा यहाँ चेन्जिङ रुमहरू, टोयलेटको व्यवस्थापनहरू, खेलाडी हामी खेल खेलाउन ल्याउँछ, व्यवस्थापन भएन भने त्यो गर्न सकिन्छ। र यसको लागि फर्स्ट ट्र्याकमा उपभोक्ता समिति राखेर हाम्रो भीमप्रसादजीको समिति गठन गरेको छौँ। उहाँले लाग्नु भएको छ, उहाँ लगायत टिममा लाग्छ, त्यो होटल व्यवस्थापन हाम्रो साथीहरू लागेको छ। र यो चाहिँ हामी 15 र 20 दिनभित्रमा हामी चाहिँ यो ग्राउन्ड चाहिँ तयारी गर्न सक्छौँ।